चाहिँ भर्खर यहाँ पाइथन देख्यौँ, एकदम राम्रो बर्मिज पाइथन रहेछ। Okay, hello everyone, it's day 3 of our Eastern Nepal trip. अनि आज चाहिँ वेदर नराम्रो छ, लाइक देशभरि पानी परिरहेको हिजो कता कता अब यता पनि पानी पर्ने, हो कस्तो निन्द्रा लाग्यो, पानी पर्ने देखाइरहेको छ वेदरले। अब अहिले चाहिँ हामी कति बजी, 8:30 जति बज्यो होला। अनि अहिले चाहिँ हामी लेसर एडजुटेन्टको नेस्टिङ साइट छ यहाँ नजिकै, एकछिन त्यहाँ जाँदैछौँ। त्यही हो, त्यसपछि हामी चाहिँ फेरि आएर खाना खाएर अनि कोसी नै जान्छौँ आज पनि। ल हामी चाहिँ त्यहाँ स्पटमा आइपुग्यौँ। त्यहाँ अब यो चाहिँ यो इटाई र धरान जोड्ने बाटो भइहाल्यो। अनि यसकै साइडमा रहेछ नेस्टिङ ट्री। ठुलो सिमलको रुखमा चाहिँ 7-8वटा नेस्ट रहेछ, बच्चाहरू पनि ठुल्ठुलो भइसकेका रहेछन्। अब हामी एकछिन खिच्छौँ, के बिहेभियर देखिन्छ। नजिक गएर खिच्नलाई फेरि एङ्गल मिल्दैन, अलिक टाढाबाटै खिच्नुपर्छ। त्यही भएर चाहिँ हामी एङ्गल हेर्दैछौँ कहाँबाट राम्रो आउँछ। यही हुन्छ होला जस्तो लागेको छ। कहाँ भन्ने अब यो रुखमा छ क्या, यसमा छ क्या, यसमा ठ्याक्कै यही रुखमा छ क्या। ल अब हामी चाहिँ फेरि यहाँ एउटा नजिकैको जङ्गलमा, त्यसले रेस्टुरेन्ट हेरेर चाहिँ यहाँ नजिकैको जङ्गलमा एकछिन यसो चरा हेर्नु पऱ्यो अब भनेर। कस्तो राम्रो पुतली यार, ऊ पाराकिट कराएर रहेछ।
यो चाहिँ पाइप
अनि आज लाइटै छैन भित्र खिच्नलाई। यो चाहिँ अहिले यहाँ ट्याक्क कोसी टापु आयौँ। अब कति बज्यो, 12-1 बज्नु थालेन। आज त धेरै ढिलो भयो हामी आउनु, किनभने बिहान उताको जङ्गल एक्सप्लोर गऱ्यौँ नि त। त्यही भएर अब आज अर्ना खोज्छौँ। त्यहाँ आर्मीसँग यसो कुरा गर्दाखेरि चाहिँ अगाडि अर्ना पोइन्ट अनि त्योभन्दा उताको नोर्थतिरबाट देखिन सक्छ भन्ने कुरा भयो। अनि यहाँ चाहिँ यस्तो राम्रो सेटिङ रहेछ क्या, मजाको ठाउँ रहेछ। सो केटाहरूले चाहिँ अब फोटो सेसन हान्ने भन्दैछन्, एकछिन फोटो सेसन गर्ने रे। अनि त्यो हेबिट्याट के के भन्दैछ निशानले।
यो हामी चाहिँ आज कोसी टापुमा आएछौँ। त्यो अगाडि चाहिँ हाम्रो दिशान दाइले फोटो खिच्दै हुनुहुन्छ, त्यो हाम्रो निशानले फोटो खिचिँदैछ। मजा आइरहेछ।
पोखरी गएको चाहिँ
ए गएको गइरहेछ त्यहाँ,
के हो त्यो?
गइरहेछ त्यो पोखरीमा।
यहाँनिर लास्टमा गएर छोडिरहेको छ। कोसी टापु वाइल्ड लाइफ रिजर्भको चाहिँ एउटा मात्र गोहीलाई जाँदाखेरि चाहिँ मजाले देख्ने ठाउँ, तर अब अहिले चाहिँ भन्न सक्दिनँ, अलिकति विन्टर लागि चाहिँ मजाले देखिन्छ बाहिर निस्केर।
समातेर देखा न सही। यो भएन यसले।
ल हामी चाहिँ यहाँ ट्याक्कै यो मचानमाथि बसेर खाजा खान थालेछौँ। के हो यो? खाउँ खाजा खान थालेछौँ।
यो चाहिँ हामी खाजा खानको लागि।
यहाँ खाउँ न।
ल।
हुन्छ।
पारी कोसी यहाँ नजिकै छ एउटा भङ्गालो चाहिँ, केही देखिन्छ कि हेरौँ एकछिन। मेरो पछाडिबाट चाहिँ भिडियो बनाएर छु मैले।
ए मादर चोद कस्तो के हो त्यो लेसर राखेको
हामीले चाहिँ भर्खर यहाँ पाइथन देख्यौँ, अजिङ्गर। वाइल्डै ठुलो छ, वाइल्ड भने 8 8.5 फिटको होला। अलिकति यहाँबाट सुरु चाहिँ यसको पुच्छर देखाइ। कस्तो राम्रो प्याटर्न हुन्छ नि अजिङ्गरमा फेरि। Just look at that beast. टाउको कहाँ छ यसको? यस्तो घुमेर आएर टाउको चाहिँ उता हुन्छ होइन। Such a beautiful snake. Just look at that. देखिरह नि। Just look at this beautiful snake. कस्तो राम्रो छ कि होइन। एकदम राम्रो बर्मिज पाइथन रहेछ, मजाको साइज भएको।
सबैजना
साइज। Oh my God. हुन्छ त
स्ट्राइक
छैन म यो पाइथनमा। बसिरहेछ, देखिरहेछ। खिचिरहेको छ। ओके, हामीले चाहिँ स्वाम्प प्याङ्गोलिन देख्यौँ। वहाँनिर छ अगाडि, खिच्न खोज्दैछ। Let's see it. Focus गरेन यसले अलि। यस, अब हामी बिस्तारै अलि अगाडि जान्छौँ। Let's see है त, अलि अगाडि जाउँ।
We are back to the point जहाँ चाहिँ हामीले अस्ति बेलुका के अरे? जहाँ चाहिँ अस्ति हामीले स्वाम्प फ्रेङ्कोलिन अनि जङ्गल, ए जङ्गलले के फक्स, यार चौचौ छ खाउँ के अरे गोल्डन ज्याकल खिचेको थियौँ। अब एकछिन फेरि हामी त्यहीँ यहीँ वेट गर्छौँ। निस्क्यो। फेरि एकछिन हामी यहीँ वेट गर्छौँ अनि त्यसपछि हेरौँ यदि केही भेटियो भने of course I show you guys. यदि भेटिएन भने this is it for this trip. We had a great time out here. हाम्रो टार्गेटेड स्पिसिस मध्ये अलमोस्ट सबै भेटियो, अलमोस्ट होइन सबै नै भेटियो। अब एउटा फिसिङ क्याट त त्यो करिब करिब इम्पोसिबलै थियो होइन। सो त्यही हो। Okay, see you guys next time.